एउटा गजबको कुरा, हाम्रो नेपालको आविष्कार केन्द्रमा पनि स्वास्थ्य संस्थाहरूको लागि चाहिने एउटा महत्त्वपूर्ण मेसिन बेबी वार्मर, बच्चालाई न्यानो बनाउने एउटा मेसिन
दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल इन्जिनियरिङ शाखामा बन्दै गरेका बेबी वार्मरका भिडियोहरू।
बन्दै रहेछ। यो कुराहरू देख्न पाउँदाखेरि हामीलाई पनि एकदम असाध्यै गर्व लाग्छ।
अहिले राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता किसिमका बेबी वार्मरहरू बन्दैछन् र योभन्दा पहिला हामीले 70-80वटा बेबी वार्मरहरू बनाएर विभिन्न अस्पतालहरूमा बेचिसकेका छौँ र अहिले चाहिँ 30वटा बेबी वार्मरहरू बन्दैछ।
एकैचोटि अब ठुलै कुराहरू आविष्कार गर्न होइन बनाउन नसकेला, तर यसरी नै होइन सानो तिनो कुराहरूको सुरुवातबाट नै पछि चाहिँ बिस्तारै बिस्तारै ठुलो कुराहरू चाहिँ आविष्कार गर्न सकिन्छ।
र यो वर्ष हामीले नेदरल्यान्डको टियु डेल्फ्ट युनिभर्सिटीका स्टुडेन्टहरूसँग मिलेर एउटा अलि भिन्न किसिमको र अलि अझै राम्रो।
र यसै भिडियो मार्फत हाम्रो डाक्टर महावीर पुन र उहाँको टिमलाई चाहिँ बधाई दिन चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल इन्जिनियरिङ शाखामा बन्दै गरेका बेबी वार्मरका भिडियोहरू। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता किसिमका बेबी वार्मरहरू बन्दैछन् र योभन्दा पहिला हामीले 70-80वटा बेबी वार्मरहरू बनाएर विभिन्न अस्पतालहरूमा बेचिसकेका छौँ र अहिले चाहिँ 30वटा बेबी वार्मरहरू बन्दैछ। र यो वर्ष हामीले नेदरल्यान्डको टियु डेल्फ्ट युनिभर्सिटीका स्टुडेन्टहरूसँग मिलेर एउटा अलि भिन्न किसिमको र अलि अझै राम्रो बेबी वार्मरको डिजाइन बन्दैछ र यो त्यो बेबी वार्मरको प्रोटोटाइपको डिजाइन यो हो। र यसरी चाहिँ बेबी वार्मरहरू किन्न चाहनेहरूले राष्ट्रिय आविष्कार केन्द्रमा सम्पर्क गरेर एडभान्स तिर्नुहोला, किनभने यो किन्नको लागि चाहिँ हामीलाई अग्रिम बुकिङ गर्नुपर्ने छ। र यो इन्जिनियरिङ सेक्सनको इन्जिनियर महिब केसी भाइलाई सम्पर्क गर्नुहोला।